सम्पूर्ण नेपाली खेलाडीको लागि मात्रै नभई खेलाडीलाई त छँदैछ, नेपाली खेलाडी सँगसँगै सोलुखुम्बुको भएको हुँदाखेरि आम सोलुखुम्बुवासीका लागि पनि आफैमा गौरवपूर्ण क्षण हो। त्यो हुँदाखेरि अझ उहाँको यो उपस्थितिले हामीलाई थप गर्व महसुस गराएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भनिसकेको छु, रमाइलो सुरु हुनै बाँकी छ, समय बिस्तारै छिप्पिँदैछ, रमाइलो गर्न बाँकी नै छ। त्यो हुँदाखेरि चाहिँ आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू सेटल भएर बसिदिनु होला, तितर बितर नभइदिनु होला। अघि थोरै।
प्रतियोगिताको म पनि यहाँ आएर हेर्नु पाउँदा एकदम खुसी लागेको छ र महिला फुटबललाई जति पनि माया गरिदिनु भएको छ सबैजनालाई देशभरि रहेर हामीलाई आएर हुन्छ कि टिभीमा हुन्छ कि जसरी पनि हेरेर हामीलाई साथ दिनुभएकोमा सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यसरी नै फुटबललाई माया गरिदिइरहनुहोस् र हामी पनि सक्दो मेहनत गर्छौँ र त्यसै गरी आजको यस प्रतियोगिता सफल पारिदिनु भएकोमा पनि एकदम सबैजनालाई मनदेखि नै धन्यवाद गर्न चाहन्छु।
यसमा बोल्न कला चाहिँ सहज भन्दा इन्टेलिजेन्ट मान्छे केही त छैन, तर पनि बोल्न चाल्ने बानी।
धन्यवाद।